सिद्धार्थनगर नगरपालिका 5 हाट बजार लाइनमा सामुदायिक कृषि भवन अन्तर्गत निर्माण गरिएको 5 तल्ले ए ब्लक भवनको उद्घाटन 4 वर्ष अगाडि नै भएको थियो। तत्कालीन नगर प्रमुख हरिप्रसाद अधिकारीकै कार्यकालमा निकै तामझामका साथ 2078 सालमै उद्घाटन गरिएको यो भवन अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। भवन निर्माणको उद्देश्य अनुरूप संरचना तयार नहुँदै जनप्रतिनिधिले कार्यकालको सफलता देखाउन हतार हतारमै उद्घाटन गराएर आफ्नो कार्यकालमा बनेको सफलतालाई शिलालेखमा त लेखाए, तर भवन सञ्चालनको वातावरण बनाउन भ्याएनन्। सिद्धार्थनगरका अहिलेका नगर प्रमुख इश्तियाक अहमद खाँको अधिकांश भाषणमा नगरलाई ब्युटिफुल बनाउने विषयमै केन्द्रित हुन्छन्। उपप्रमुख उमा अधिकारीले पनि नगरको विकास निर्माणमा लागेको बताउँछिन्। सिद्धार्थनगरका जनप्रतिनिधि भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नियमित सञ्चालनमा ल्याउनका लागि केन्द्र सरकारलाई दबावमूलक कार्यक्रम गरेर पहल कदमी गर्न संघर्ष समिति गठन गर्न अग्रसर भए, तर आफ्नै नगरमा रहेको भवन छायामा परिरहेको प्रति त्यति गम्भीर देखिँदैनन्। नगरपालिकाका अहिले र यसभन्दा अगाडि दुवै कार्यकालका जनप्रतिनिधिको टिमलाई उद्घाटन भएको 4 वर्ष बित्दा पनि सञ्चालनमा ल्याउन नसकेको उक्त भवनलाई उपहास गरेको आभास हुन्छ। नगरपालिकाका वाडाध्यक्षहरूदेखि अन्य सबै जनप्रतिनिधिको भूमिका पनि यो भवन सञ्चालनमा ल्याउनेतर्फ पहल गर्नुको सट्टा आफ्नै अनुकूलका योजना ल्याउनमा बढी केन्द्रित देखिन्छ। सामुदायिक कृषि भवन सञ्चालनका लागि नगरपालिकाले 3 पटक ठेक्का आह्वान गर्दा पनि ठेक्का लाग्न सकेन। नजिकै लाग्ने गरेको साप्ताहिक हाट बजारलाई भवनमा स्थानान्तरण गरेर भवन सञ्चालनमा ल्याउन नगरपालिकाले वाडा नम्बर 5 का वाडाध्यक्ष पूरन प्रसाद श्रेष्ठको संयोजकत्वमा समिति गठन गर्यो, तर हाट बजारमा आफ्नो व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायी तथा किसानले उपयुक्त नभएको भन्दै जान नमानेपछि भवन सञ्चालन गर्न नगरपालिकाले गरेको पहल पनि स्थगित हुन पुगेको छ।
हाट बजार समितिका सबै डेलिगेसन आएर हामी सो बिल्डिङमा हामी जान सक्ने स्थिति छैनौँ, हाम्रा व्यवसायीहरू जानुहुन्न, सबै अटाउँदैनन् भन्ने कन्छ कुरा पनि कन्छ आएको सन्दर्भमा अनि अहिले अन्यल स्थिति छ। अब यसको लागि हामीले नगरपालिका कार्यपालिकालाई एउटा प्रतिवेदन, सो सम्बन्ध प्रतिवेदन पनि कन्छ अब दिने तयारीमा छौँ। सो सम्बन्धमा तपाईँको स्थानीय व्यक्तिहरू सब तयारै थिए, तर बजार हाट बजारका व्यवसायीहरू तयार नभएको कारणले अब सो जानकारी अब बोर्डमा हामी जानकारी दिने कार्य गर्दैछ।
हाट बजारका लागि कुनै पनि भवन र सपिङ मलभित्र भन्दा खुल्ला आकाश मुनिकै वातावरण उपयुक्त हुने भनाई व्यवसायीको छ। 15-20 मुठा साग लिएर बिक्रीका लागि हाट बजारमा बस्ने कुनै किसान तथा व्यापारीलाई 3-4 तल्लामाथि भाडा तिरेर व्यवसाय सञ्चालन गर्न सम्भव नहुने व्यवसायीको तर्क छ। यो भवनलाई अब कसरी सञ्चालनमा ल्याउने भन्ने बारेमा न भवन सञ्चालन तथा व्यवस्थापनका लागि गठित समितिसँग कुनै वैकल्पिक योजना छ, न त नगरपालिकाको बोर्डले नै यो विषयलाई गम्भीरताका साथ लिएर चासो दिएको छ। बरु नगरपालिकाको बोर्ड बैठकमा जनप्रतिनिधिहरू नगरको विकास र समसामयिक विषयवस्तुमा भन्दा आफ्नै अडान लिँदै विभाजित भएर विवाद गर्नमै व्यस्त हुने गर्छन्। यतिका वर्षसम्म सञ्चालनमा ल्याउन नसकिएपछि 11 करोड 17 लाख रुपैयाँ खर्चिएर अन्डरग्राउन्ड र लिफ्ट सहितको 5 तले यो भवन बनाइनु तत्कालीन अवस्थामा आवश्यकता योजना हेरेर छनौट गरिएको थियो वा निर्माण व्यवसायी र निर्माण सामग्रीमा कमिसन खानका लागि भन्दै प्रश्न उब्जिन थालेका छन्। होइन भने जुन प्रयोजनका लागि भवन बनाइएको हो त्यसबारेमा पर्याप्त गृह कार्य र सोच विचार नगरी यति ठूलो लगानी किन गरियो, नगरवासीले प्रश्न तेर्साइरहेका छन्। त्यसैमाथि गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका क्रममा भवनमा तोडफोड समेत भएको छ। हरेक दिन भाषण र सञ्जालमा छाइरहने नगर प्रमुख खाँ र उपप्रमुख अधिकारीले पनि गम्भीर रूपमा भवन सञ्चालनको विकल्प खोजेको देखिँदैन, जसले गर्दा जनताले गाँस काटेर तिरेको करले बनेको भवन अलपत्र छ।